सबै सोचेको पुगोस्, राम्रो होस्।
152 सम्ममा आएर आज बर्थडे मनाउन पाइयो, एकदम पार्टी खान पाइयो। 152को टोलीको।
कति वर्ष बाँचोस्?
त्यो 105 वर्ष बाँचोस्।
105 वर्ष।
105 बाँचोस्, दुईटा छोरा पाओस्।
सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू डे न्यू भ्लगको साथमा। सो माइला भाइले आजको भ्लग चाहिँ बिहानबाट सुरु गरिसकेको छ। सो तपाईँहरूले थाहा पनि सक्नुभयो होला। अनि सबैभन्दा सुरुमा चाहिँ म के भन्न चाहन्छु भने मलाई चाहिँ यत्रो हुर्काएर बढाएर 20 वर्षको बनाउनु सबैभन्दा सुरुमा चाहिँ मेरो आमा बुवाको हात छ। सो मेरो आमा बुवालाई, मलाई जन्म दिने मेरो आमा बुवालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि सो म चाहिँ आज जन्मेको दिन हो। अनि जन्मिने बित्तिकै चाहिँ हाम्रो जागिर यस्तो छ, के गर्नु होइन। बिहानै थाहा पाइसक्नु होला, झाडु समात्नुपर्छ। अनि यस्तो गर्नुपर्छ, झाडु समातेर मात्रै होइन, यस्तो यस्तो पनि गर्नुपर्ने हुन्छ। सो केही छैन, जन्मिने बित्तिकै चाहिँ मैले कामहरू सिकेँ। किन सिकेँ भन्दा मलाई सबैभन्दा सिकाउने मेरो बुवा आमालाई फेरि पनि म भित्री मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि सो आज चाहिँ मेरो बर्थडे छ। सो हिजो मेरो चाहिँ बेड पार्टनरको थियो भने आज मेरो परेको छ। अनि आज चाहिँ मैले भ्लग बिहानबाट सुरु गरेको छु नि त। अनि यस्तो यस्तै छ, केही छैन। अनि अब भरे बेलुका स्पेसल एकछिन साथीभाइहरूसँग बसेर रमाइन्छ, मनाइन्छ। अनि सो दिउँसो भनेको चाहिँ हाम्रो यताउति कामहरू हुन्छ होइन। अनि त्यसैले गर्दाखेरि दिउँसो त अब मैले टाइम नै पाउँदिनँ, अनि एकैचोटि बेलुका हुन्छ। सो के कस्तो हुन्छ अनि सो पछि अब एकैचोटि बेलुका भेटौँला है त। हिजोको मान्छे चाहिँ उस नै हो, हिजोको टक्क लाएर कामसाम गर्नुपर्ने हुन्छ नि त अब। ल ल सो अब चाहिँ हामी सामान केकहरू लिनको लागि जाँदैछौँ है। अब अलिक तलतिर कृष्ण पौडीतिर जानुपर्ने भयो, यहाँ चाहिँ अर्डर गर्नुपर्छ भन्ने कुरा भएको है। हामी दुईजना छौँ अहिले चाहिँ। यहाँ चाहिँ अब जाम एकदम धेरै छ क्या। अब एकै तलतिर गएर भेटौँला है त हामीले। दङ्गाल दङ्गाल
ए दङ्गाल, ओ मेरो ब्याजी के छ यार, भेटघाटै छैन होइन? हामी चेकिङमा हो के? कहाँ अहिले कुन ठाउँ, कुन ठाउँ हो? हो र। अनि कति राम्रो भएको यार ब्याजी यार? तिमी नसकेको रे। अस्ति मम के पाएको थाहा छ नि, मैले पनि थाहा पाएँ कि अवार्डहरू पाइरहेको छ होइन, राम्रो गरेको छ, ठिक छ। हाम्रो कहाँ यहाँ के अरे पिसाउ खडा छ, हाम्रो चाहिँ नखडा हो क्या हामीले। बाबा त्यस्तो होइन, त्यस्तो होइन।
ल सो अब चाहिँ हाम्रो नामको केकहरू चाहिँ रेडी भइसकेको छ है। यता चाहिँ अब रेडी गर्दै हुन्छ यता चाहिँ चेलीहरूले। अनि सो अब चाहिँ दाइ त्यो भन्नु न, ल ओ समीर दाइ भन्नु न, यहाँ छ होला त्यो छैन, हिजो सकिसकेको छ। ल रेडी भइरहेको छ। सो अब चाहिँ प्याकिङ भइसकेको छ। अब चाहिँ हामीले टक्क लाएर अरू सामानहरू चाहिँ रेडी सबै उता छ, टक्क लिएर जानुपर्ने हुन्छ। ल सो अब चाहिँ हाम्रो केक चाहिँ टक्क लाएर रेडी भएर होइन। सो यहाँ चाहिँ फर्किन लागिरहेको छौँ। अब हामीले यहाँबाट चाहिँ जुसहरू लानुपर्ने हुन्छ होइन। अब ल ल अब यहाँबाट चाहिँ निस्किन्छौँ है त। अब हामी टक्क लाएर फेरि अघि जुन बाटो आएको हामी त्यही बाटो फर्किनु पर्ने हुन्छ। सो अब चाहिँ यहाँबाट निस्किनु लागि हामीहरू एकदम रेडी भइसकेको छ है त दाइ। सो अब चाहिँ बर्थडेको तयारी हुन लागेको छ। अनि सो दाइलाई चाहिँ अब खाना खाने व्यवस्था भइरहेको, खाना खानुहुन्छ पहिला। अनि कति दिनदेखि भोको हो यार तपाईँ यार, यता हेरौँ न। अनि सो त्यही भएर चाहिँ गर्दाखेरि अब खाना अनि त्यही भएर एकछिन रेडी हुँदैछ टक्क लाएर। अब चाहिँ हामी उता व्यवस्थापन गर्नुपर्ने हुन्छ है त एकछिन, त्यही भएर हामी वेट।
ल सो अब चाहिँ हाम्रो बर्थडे सुरु हुन लागिरहेको छ, केक सेक राखेर रेडी छ है यहाँनिर। ल टक्क सो टोलीहरू चाहिँ यता बसिराख्नु भएको छ। अब हामीले बर्थडे सुरु गर्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ मेरो ज्ञानुले गर्नुपर्ने हुन्छ। ज्ञानुले भ्लग सुरु गर्छ नि त, टक्क लाएर व्यवस्थापन टक्क हुन्छ है त। ल
बोल्नुहोस् केही।
के बोल्नु
यो भनेको 40 वर्ष नपुग्दै
पंडित जी, आपको बर्थडे में क्या होगा?
म खसीको मासु कमै खसी ढाल्ने हो, तर सबैजना गिफ्टमा 500-500 रुपियाँ पहिला दिनु पर्यो न त।
ल बोल केटा।
फेरि पनि हामी बर्थडे पार्टीमा गर्न गइरहेका छौँ। हाम्रो आज ब्याचको बर्थडे रहेको छ उहाँको, हाम्रो ब्लग स्टार माइला भाइको बर्थडे रहेको छ आज।
भर्खरै कलिलो केटो, कलिलो भर्खरै निक्लेको मुन्टो जस्तो केटोको 20 वर्ष पुरा भएर 21औँ वर्ष पार गर्दै गर्दाखेरि हामी सबैको तर्फबाट भाइलाई एकदम जन्मदिनको शुभकामना। 3 सेट मात्रै।
लाइन लाइन हजुर टक्कै। ल ल ल ल गुरुबाला खोइदेऊ नि त। Happy birthday to you.
ल भाइ, ल भाइको जन्मदिनको धेरै शुभकामना छ भाइ। ल सोचेको र पुरेको सबै पुरोस् भाइको। ल।
ल ब्याज यता हेरिदिनु एकचोटि। ल हाम्रो ब्याज है, ल बर्थडे भनेकै भइरहेको छ है।
यसो भन्नु न।
ल अब सबैजना ल ब्याज यस्तो केही कुरा
ल सो अब चाहिँ हाम्रो बर्थडे सुरु भइसकेको छ, केक सेक लाएर होइन, टक्क लाएर अब यता केक सेक बाँड्ने कार्यक्रम भइरहेको छ। अनि अब एकछिन हामी चाहिँ यतिकै रमाइलो गर्नुपर्ने हुन्छ होइन। अनि विशेष गरी चाहिँ मलाई जन्म दिने मेरो आमालाई फेरि पनि एक दुई हात जोडेर होइन टक्क लाएर मलाई यस धरतीमा देखाउनको लागि मेरो बुवा आमाले 20 वर्ष दुःख गरेर मलाई यत्रो यो ठाउँसम्म पुऱ्याउनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद।
नरोकिनु भन्नु न यार ब्याज यार, तपाईँ किन रोक्यो यार यस्तो यार?
आँखामा केक परेकोले गर्दा चाहिँ मलाई समस्या भएको छ। सो अब त्यता केक खाने कार्यक्रम भइरहेको, हुलमुल अलिक धेरै बढी छ है त, चहल पहल अलिक बढी भइरहेको। के छैन,
तपाईँको फिलिङ्स भन्नु न यार, कस्तो लागिरहेको छ?
एकदम धेरै खुसी लागिरहेको छ। यति धेरै साथीहरूको माया पाइयो, गुरुबाहरूको माया पाएर एकदम धेरै धेरै खुसी पाइरहेको छु।
ल सबै साथीहरू, ल सबैजनाहरूले साथीहरूले केक खाइरहेको छ, रमाइलो भइरहेको छ है सबैजनालाई। ल हाम्रो दाजुहरू हुनुहुन्छ सबैजना है। हाम्रो चाहिँ उहाँ कमान्डर साहब हुनुहुन्छ है दिदी, टक्क उहाँ चाहिँ अब व्यवस्थापन गर्दै हुनुहुन्छ, म्यानेजमेन्टहरूले सबैजनाले।
ए राइबर दिदी, ए खाउनु खाऊ।
धनमा केक खाउनु त
धन्यवाद।
धनमाया।
खै खै चक्कु खै खाउनु खाउनु अब खै काट्नु होइन। यहाँ छ त जुस, यहाँ छ त, यहाँ छ त,
भेजमा यहाँ
वाउ,
खाउनु।
केक खतम सक्यो है, हाम्रो कार्यक्रम सिद्धियो हो टक्क लगाएर।
ल सो अब चाहिँ हाम्रो बर्थडे कार्यक्रम चाहिँ सकेको हामी जानकारी गराउन चाहन्छौँ। केक दल्नेकोले चाहिँ अलिक समस्या भएको छ, केक दल्ने मान्छे फेरि यही मान्छे फेरि। कस्तो भइरहेछ तिमीलाई बर्थडे आज जन्मेको दिन? ल यता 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 यता। सो ज्ञानको पाउनु भएन तपाईँले? पाउनु सुरु गर्नु न। तपाईँको कस्तो डिमान्ड भइरह यहाँनिर? ब्याजीले हेर्नु पाए हुन्थ्यो भनेर नि, हेर्नु पाए हुन्थ्यो ब्याजीलाई भन्छ नि। ल है ल।
लिची जुस खोइ तपाईँको? जुस लिची ए Pandit. Happy birthday to you. बढिया बढिया।
Happy birthday.
पाल पार्नु भयो क्या लिची जुस?
हेर त यहाँ, हेर त यहाँ त। हेलो,
खुसी छ केटाहरू, खुसी छ। अँ भन ल, आशीर्वाद दियो तिमी।
ह्याप्पी बर्थडे ज्ञान भाइलाई, ब्याजीलाई 152सम्ममा आएर जन्म आज बर्थडे मनाउन पाइयो, एकदम पार्टी खान पाइयो। 152को टोलीको।
कति वर्ष बाँचोस्?
त्यो 105 वर्ष बाँचोस्।
105 वर्ष
105 वर्ष बाँचोस्, दुईटा छोरा पाओस्।
यहाँ होइन क्या रहेछ यार जुस यार।
सकेछ। हेत्तेरिका यार।
अलि ठगी छ पछिपछि गएर, अरू सब ठिक छ।
अँ
ज्ञानको बर्थडे।
हो, ज्ञानको बर्थडे। हाम्रो केकको म्यानेजरहरू सब के खाने? ऊ चाहिँ गर्लफ्रेन्डलाई चिठी लेख्नको लागि धमाधम छ है त।
र भाइको बर्थडे होइन, आज 24 वसन्त पार गरेर उहाँ 25 वसन्तमा लाग्नु भएकोमा उहाँलाई एकदम मुरी मुरी एकदम शुभ स्वास्थ्य रहोस्, व्यस्त रहोस्, सबै सोचेको पुगोस्, राम्रो होस्।
105 वर्ष बाँचोस् गानु, गानु 105 वर्ष बाँचोस्।
84मा दाइले बोलाओस्, 84मा दाइलाई बोलाओस्।
अँ लारो गुरुबाको डिमान्ड भइरहेको छ बाहिर। ल केक चाहिँ अब खाएर एक्लै एक्लै खानु। हाम्रै छिमेकी हो। तपाईँहरू के मन्तव्य नराख्ने केही? ल उहाँ चाहिँ गइसक्नु भयो है, केही छैन। अब म चाहिँ लिची जुस खानु पर्ने थियो, मैले लिची जुस चाहिँ पाएन यार। ए मासाले, यो चाहिँ मैले मेरो लागि है। यो चाहिँ हामीले चाहिँ सुरुदेखि अन्तिमसम्म साथ दिने साथीहरू भनेको उहाँहरू नै हो। किन भन्दा केक खानुको लागि भने साथ दिनुभएको छ उहाँहरू, धेरै धेरै धन्यवाद। सेतो लुगा चाहिँ खतम हुन्छ। म गुरुबा पनि बाँकी छु है। हाम्रो मेन केकको उयो चाहिँ उहाँ हुनुहुन्छ है त। मैले पनि पाएको छुइनँ एकैछिन। दाइ के भनिदिनु सुन्दा के भन्नु त आउनु। मैले छैन यार ब्याज।
हाम्रो ज्ञान नेपाली हाम्रो भाइ 24 वसन्त पार गरी 25 वसन्तमा लाग्नु भएकोमा उहाँको जन्मदिन परेकोमा उहाँलाई चाहिँ धेरै धेरै आभारी म व्यक्त गर्न चाहन्छु। उहाँको सबै मनोकामना राम्रो होस् भन्न चाहन्छु है।
अँ 105 वर्ष बाँच्नु पायो होइन,
105 वर्ष बाँच्नु र 84मा दाइलाई बोलाओस् र दाइ
बाँकी छु म पनि के खान।
25 वर्ष 26 वर्ष फेरि भेटौँला।
अँ
आज हाम्रो भाइको एकदम जन्मदिन भएको कारणले एकदमै एकदमै म खुसी छु, आतुर छु मेरो भाइको जन्मदिनको दिन भएर।
यता यता केक मलाई पनि बाँकी छ यार।
ल मैले आज चाहिँ केक खाएँ, मजाले खाएँ।
आमा ल यो चाहिँ सामानहरू चाहिँ उब्रेको छ। यो चाहिँ गुरुआमाहरूलाई कता कता लानुपर्ने हुन्छ होइन। अनि
के खानु भएन र?
यस्तो यार छ्या के साह्रै बेइज्जत गरेको यार।
अहिले हाल्छु म यहाँ गुरुजीहरू कुरा गर्नुको लागि। केमा खाने त?
ए टिस्यु पेपर यहाँ
त्यो भोलि के लेडिज खाने अब अझै हाल न।
अहिले गेटमा जाँदैछ।
भर्खर ब्याजीलाई
पण्डितले केक खासमा भन्दा तिनचोटि खायो पण्डितले केक चाहिँ।
राखौँ राखौँ, त्यो राखौँ, भोलि राखौँ। एउटा बजेटमा दुइटा काम चाहिँ हुँदैन है फेरि यस्तो चाहिँ, होइन बेजी? एउटा बजेटमा दुइटा काम चाहिँ हुँदैन है। पण्डित दाइले तर तिनचोटि खायो यार।
ए पण्डित, पण्डित दाजु, यत्रो यहाँ छोरो यत्रो बाबा भन्छ मलाई। बाबा।
सक्यो। हामीले चाहिँ फटिक पनि अब गरेर सक्न लाग्यो। अब लगभग लगभग अन्तिममा चाहिँ हामीले रह्यौँ होइन। अनि हामीले सफा गर्नुपर्ने हुन्छ। हाम्रै बेड पार्टनर छिमेकी हो नि त, त्यसैले गर्दाखेरि चाहिँ हो होइन। अनि अब यस्तो यस्तै छ, केही छैन। हाम्रो म्यानेजमेन्ट सिस्टम।
आम्मा खाएर कुन खाइ आम्मा? आम्मा खाए।
ल यसलाई कता फ्याल्यौँ त? यहीँ होस्, यो छोड्नु, भोलि फ्याल्छ है।